नुहाएर भ्लग मात्रै स्टार्ट गरेँ। म चाहिँ हेर्नु नि गाइस, यहाँनिर यसरी पो गर्नु होला हौ। एक्साइटेड भन्छ नि, खुसी पनि भइरहेको छु। अनि यस्तो सपना थियो बुके पानी बसिरहेको छु मैले चाहिँ। हाम्रो ठुलो दिदी आमा नमानेको यत्रो ल्याइदिनु भएछ सब्जी खाजा। धमाधम हुँदैछ गाई। 3 बजिसक्यो ठ्याक्कै। अर्मीले मेकअप जान रहेछ। पार्टी गर्ने चाहिँ हाम्रो सबै परिवार भएर आइरहेछौँ। डेकोरेसन चाहिँ फाइनली आइपुग्यो हाम्रो लोकेसनमा। नानीको आमा नि त राम्रो भएर आउनु पर्यो। प्राइस केक र निको जम्का भेट तर भएन। डान्स सान्स हान्ने। साथीहरू, good morning, welcome welcome back to my vlog। म चाहिँ आज बिहान बिहानै उठेर सनाक सिनिक झाडु पोछा गरेर नुहाएर भ्लग स्टार्ट गर्दैछु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथ बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। हजुरहरू सबैजनालाई म कुसुमको तर्फबाट फेरि पनि नमस्कार छ भन्दै म भिडियो स्टार्ट गर्दैछु। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाउनुहुन्छ होला आज के रहेछ भनेर। आज चाहिँ मेरो विशेष दिन हो, जन्मबारहरूले मेरो भिडियो अल्छी नमानिकन हेरिदिनु होला भन्दै म चाहिँ के भन्छु भने अब पहिले पहिले अब बिहे नगर्दाखेरि चाहिँ अब साथीभाइसँग बर्थडे मनाइन्छ नि त। अहिले फ्यामिलीसँग म बर्थडे मनाउन आँटेको। अनि बर्थडेहरू अब त्यस्तो धुमधाम बर्थडे चाहिँ होइन, अब सिम्पल मेरो यता घरपट्टिको परिवार र माइतीपट्टिको परिवार बोलाएर त्यत्तिकै अब खाने, अब हल्का एउटा अब बर्थडे भएपछि होइन केक चाहिँ काट्नुपर्ने हुन्छ, त्यही भएर अब सिम्पल एउटा केक काटेर अनि दुईजना दुईतिरकै परिवार भएर चाहिँ सानो बर्थडे पार्टी मनाउन आँटेको छु। अनि अब बर्थडे त्यस्तो धुमधाम बर्थडे चाहिँ होइन, सिम्पल नै हो बर्थडे चाहिँ भन्दै आजको भिडियो चाहिँ अब हजुरहरूले पुरा हेरिदिनु होला भन्दै अब अहिले मेरो त्यति टाढोबाट मेरो लागि भनेर मेरो माइतीको आमा दिदीबहिनीहरू आउनुहुँदैछ। अनि मैले चाहिँ यहीँनिर पहिले यहीँनिर बोलाएको नि त। अनि यसो अलिअलि त अब बर्थडेको दिन राम्रो हुनु पऱ्यो नि त, यस्तै भए पनि होइन। अनि अलिअलि चाहिँ मेकअप गरेर यहीँबाट रेडी भएर सबैजना जानुपर्छ भनेर चाहिँ मैले घरमै बोलाएको छु। यहाँ ढोकै खुलेकै छैन है। खै हौ यो चाबी पनि
छिटो खोल्नु न।
बिहान बिहानै पो सरप्राइज पठाइदिएछ त मेरो बुढाले त हौ।
अरू बेला बेलुका, आज बिहान आइपुगेछ।
ल आउनु यतै भित्र होला हौ। ए म त यहाँ नहेर ल बुढाको सरप्राइज पो बिहान बिहानै आइपुग्यो त हौ। म चाहिँ नुहाएर त्यतिकै बसिरहेको। ल thank you है सबैलाई। हुन्छ धन्यवाद ल्याइदिनु भएकोमा। अब म त उज्यालो आएको छ।
अँ भाइ धुचेर।
ल मेरो बुढाको सरप्राइज हेरेर हेर्नु बिहान बिहानै नुहाएर भ्लग मात्रै स्टार्ट गरेँ थिएँ।
ल ल ल, त्यहाँ बस्नु। ल ल
Thank you so much my husband सरप्राइजको लागि। ल मलाई त लाज लाग्यो।
ल ल ल ल, खै ल, यहाँ बस्नु, फोटो खिचिदिउँ भरे थम्बनेलको लागि। ल, थम्बनेलको लागि फोटो खिचिदिउँ भन्नु नि।
म त स्टार्ट गरेँ न कस्तो थर्र कामे। खै लु
होइन, यहाँ खोलेर टेबल छैन, टेबल बत्ती सत्ती खै त।
र यहाँ चाहिँ मम्मी घटना फोटोग्राफी भएर सकेर अब यहाँ के हुन्छ हेर्नु होला। मम्मीको फोटो सुटिङ चल्दैछ अहिलेसम्म।
यहाँनिर हेर्नु है भद्रा गोल छ।
के गरेको छैन घर।
यहाँ चाहिँ म कपाल पनि सुकेको छैन।
यहाँ
यहाँनिर म चाहिँ लुगा चाहिँ लगाएको
अचानक यो आइपुगेको कुरा हो नि त।
ल, पुलिसको गाडी आइसक्यो।
आँसु त्यो पनि छुट्टी नै भयो। म चाहिँ हेर्नु नि गाइस, यहाँनिर लुगा चाहिँ लगाएको फेरि अनि यहाँनिर केक काट्नु पऱ्यो भनेर भयो। अनि हामी चाहिँ यहाँ तिनजना साथीलाई चाहिँ मैले हतार बोलाएको।
खाना खाँदै गर्दै हुन्थ्यो, छोडेर आएको होइन।
अरे म त यहाँनिर कस्तो कस्तो
उलो खोल्नु जस्तो लाग्यो तपाईँले।
होइन, यहीँ छ त केक।
अँ, हुन्छ।
अब म चाहिँ
बुके पनि यहाँ साइडमा राख्नु नि, कहाँमा परेको थियो भाइ?
कुसुमको आयो।
वा हेर हेर मेरो चाहिँ
यो साइडबाट निकाल्नुपर्छ।
यो झार्नु न, झार्नु न, झार्नु। त्यहाँ डन्ठा त एउटा।
खोइ केले काट्नु हौ, म त भएर यहाँ।
च्यात्नु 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 न।
थरथर भयो अरे।
हेर म मेकअप पनि गर्नु नपाई यहाँ कुर्ता चाहिँ लगाइहालेको क्या मैले। कसरी हो कसरी हो खोइ। ला यता उयो टाँसी गएछ हौ।
हुन्छ, अलिअलि टाँस्छ।
अरे बोर्ड तपाईँले यो केक उता गएर काटेको हुन्थ्यो राखेर
अँ भरे बेलुकासम्म त पक्रिन्छ।
फ्रिजमा हाल्दा भइहाल्छ नि।
होस् यो यहीँ खानुपर्छ
भाइले भिडियो बनाउनु नाम दिएन त राम्रै।
मेरो उयोहरू कहाँ पुग्यो?
ल।
मैले
होइन त्यत्तिकै गर्नु पऱ्यो।
गयो भाइले के गर्नु दिएको छैन।
यो पनि यहाँ साइडमा राख्नु।
ह्याप्पी बर्थडे कुसुम भनेर म चाहिँ कुर्ता मात्र। औ मेरो उमेर त नखुलाउँदा हुन्थ्यो
होइन, मेरो
यसरी पो गर्नु होला हौ। भिडियो गर्दैछ गर्न
अच्छा तपाईँ 32 हो, 33 होइन र?
यतिको क्या यतिको हुनुपर्ने हो, तर गाइज के गर्नु यसलाई चाहिँ फेरि।
अत्तालेर मैले
फाइनली साथी मेरो चाहिँ आज जन्मबार थियो। मैले अघि भर्खर भिडियो स्टार्ट गर्दै थिएँ, हस्बेन्डसँग ठिक्क मेरो बुढासँग बोलिरहेको थिएँ, मलाई ठिक्क सरप्राइज आएछ। अनि मेरो बुढालाई यति धेरै साथ सपोर्ट दिनुभएकोमा, सरप्राइज यति धेरै दिनुभएकोमा thank you so much भन्न चाहन्छु। यो सपोर्ट गर्ने र साथ दिने, हौसला दिने हस्बेन्ड चाहिँ हुनु पर्यो र यस्तो साथ सपोर्ट चाहिँ सधैँभरि नै भइरहोस् भन्न चाहन्छु म भन्दै thank you so much.
छोराको क्वेसन कस्तो फिल भइरहेछ अरे बाबाले गिफ्ट पठाइदिएर।
अब नर्भस पनि भइरहेको छु होइन, एक्साइटेड भन्छ नि, खुसी पनि भइरहेको छु। अनि अब खुसी लाग्छ यस्तो सरप्राइज अब यो उमेरमा आएर पनि यतिखेरसम्म। अब बिहे त सानोमा गरियो उहिले, अब 16-17 वर्ष भयो बिहे गरेको, त्यतिखेरदेखिको अहिलेसम्म यति धेरै अब सपोर्ट माया गर्दा अब कस्तो लाग्नु, खुसी लाग्छ। सधैँभरि यसरी नै साथ दिइराख्नु होला भन्न चाहन्छु।
ल है केटाहरू।
अब योभन्दा धेरै क्वेसन सोध्यो भने म जवाब दिनु सक्दिनँ होला। होइन नि त, अब त्यस्तो इमोसनल त्यो क्वेसनले। ल हाम्रो चाहिँ यस्तै भयो भिडियो। अब सरप्राइज भयो एकैचोटि। अब उता भरे अब माइतीको दिदी बहिनीहरू पनि आउनुहुन्छ, अनि फेरि हुन्छ अर्को स्पेसल फेरि। अहिले चाहिँ अब केक काटेर खानु त होला नि हामी अब होइन। अनि भयो यहीँ हो मेरो टिकटकमा नबनाएको कोही पनि छैन भन्ने। Thank you thank you thank you so much. मेरो साथी छोरा बुढा सबैलाई यहीँबाट। अब कोही छैन, हामी तिनजना मात्र यहाँ।
यहाँ मुन्टो हुने मैले माथिको गरेको गरेपछि के हुँदैन।
ला सबै पग्लिसकेछ हौ केक त।
ल ल
ला होइन, अब पहिले मैले खुवाउनु पर्ने होइन।
ल।
उभिनु होला हौ नि।
Happy birthday my friend, God bless you, सधैँ खुसी हुनु।
Thank you so much. हस् त, मैले खुवाउनु पर्ने होइन हौ, खै मैले पो खुवाउनु पर्ने थियो त हौ। लु सपना थियो बुके बुके कसैले यस्तो बुके दिए हुन्थ्यो जस्तो लाग्छ। आखिरीमा अब हुन त अब सानो उमेरमा बिहे गरेँ होइन, अब फर्स्ट लभ पनि मेरो बुढाइ भयो, अब यस्तो बुके दिने पनि मेरो बुढाइ भयो, त्यसमा ह्याप्पी छु म। फाइनली म चाहिँ अहिलेको सरप्राइज सबै केक हल्का काटी खाइ गरेर बजार पनि एकछिन काम थियो, बजार पुगेर आएर अनि यहाँ चाहिँ म यहाँ थुक्पाको पानी बसिरहेको छु मैले चाहिँ। अनि यहाँ मेरो माइतीबाट आउनुहुँदैछ नि त, आमा, दिदी, बहिनी अनि दिदीको छोराहरू, पाहुनाहरू, पाहुना त भन्नु पऱ्यो नि होइन। अनि आउँछ त्यही भएर अनि उनीहरू चाहिँ अनि बजारमा अब यस्तो गर्मीमा के खानु भनेर त म खाजा बनाइदिन्छु भनेर यहाँ चाउमिन बनाउन आँटेको छु। तर सादा केही छैन होइन, चना मटर भिजाइएन, बिहान त्यत्तिकै भयो। अब बिहान ठिक्क बसिरहेको बेलामा सरप्राइज भनेर त्यत्तिकै गरेर अनि हेर्नु नि मैले केक खाइसकेको छैन हामीले, आधीमा धेरै नै छ केक त। अनि अब भरे उताको लागि उता नै छ, उता चाहिँ अनि सानो मैले अर्डर गरेको, अब धेरै खानु सक्दैन, यहाँनिर नै छ। अनि हामी मात्रै होइन। आजको दिन फेरि म जन्मेको दिन, गर्मी के साह्रो रहेछ त, आम्मामा यस्तो घाम लागिरहेछ धरानमा भने नि भनेर साध्यै छैन, गर्मी यस्तो छ यसरी हेर्नु नि।
नमस्ते।
नमस्ते।
जेठी कान्छी आमा छ, उता छ, ऊ पनि अब कसले दिदी छैन त त्यो।
हाम्रो दिदीको पाहुनाहरू आइपुग्नु भयो।
ए हाम्रो ठुलो दिदी मेकअप आर्टिस्ट हो, यता कान्छी बहिनी हाई गर्न, म नि भाइरल पो हुन आँटेको त।
हेलो।
यहाँ आमा ल त म ढोक्छु कतै।
ल ल ल ल ढोक्नु र हिँड्नु।
के ल्याउ भयो कोसेली
गिफ्ट गिफ्ट।
ठुले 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 भाग्यमानी।
फेरि आमालाई खै।
ल यहाँ फेरि
फोटो पनि ढोक्नु।
आन्टीलाई नि गर्दै।
छोरा।
नमानेको।
अब चिन्यो नि त मान्छे।
ओइ नमानेको हेर न। ओ आन्टी जा।
ले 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 त नरुएर होला मेरो कान नखुल्नेको।
आमा, अनि किन नमानेको त अनि? ठुलो मम्मी आन्टी पो त अनि।
नमानेको पो रहेछ नि ल पक्का पो परिजान्छ त नचिनेर अरे।
अनि भिडियोमा देखेको छैन।
आमै, ठुलो मम्मी पो त अनि।
नमानेको फुल्छौ ठुलो मम्मीसँग। ए
त भोलि नै जाने मेरो पनि।
मैले यहाँ सब्जी किनेर ल्याएको, यहीँनिर यत्रो ल्याइदिनु भएछ सब्जी आमैले।
यो सबैलाई दे है, यो एक मुठा सबैलाई भनेर ल्याइदिएको।
आमा घरमा पाहुना आइसकिसक्यो, अब खाजा पकाएर दिनुपर्ने हुन्छ मैले। र मेकअप गरेको बेलामा भेटौँला। कहाँ अहिले फुकालेको मेरो कपाल। ल गाइज यहाँ हाम्रा पार्टीहरू चाहिँ खाँदैछन् खाजा।
यता आमाले सकिसक्नु भएछ, तपाईँलाई मिठो।
सबजना सबजना खान्छ।
ओ केक होइन चट्टै चट्टै पारेछ, अलिक चटचटी काटेर ल्याउनु है।
को चटपटी हो काट्नु?
लु केक यहाँनिर चाख्नुपर्ने हुन्छ।
अब कस्तो त्यहाँ हौ, को खाइसक्नु न।
म यहाँ छु, फेरि अर्को लट पकाउनै बाँकी छ। त्यो एक लट पकाएको, अब यो एक लट बाँकी छ। अनि चाहिँ खाएर रेडी हुने। यता चाहिँ हाम्रो मेकअप धमाधम हुँदैछ गाइज। अब म चाहिँ यहाँ मेरो बाँकी नै छ।
आमा बितिसक्यो।
म चाहिँ यस्तो भइरहेको छु बिना मेकअप भन्दा नि अघि बजार त अलिअलि दलेको थिएँ, अब मुख सट्ट धोएर फेरि ठिक पार्नुपर्ने हुन्छ। यहाँनिर फर्स्ट गर्दैछ अनि म गर्नुपर्ने हुन्छ।
भाइको दिदी खोइ?
3 बजिसक्यो ठ्याक्कै, 4 5
लक्ष्मी दिदीले फाइनल लुक्स मात्रै देखाउने अरे क्या अहिले त। अहिले रिभिल नगर्ने अरे क्या लक्ष्मी दिदी।
2-2.5 घन्टा बाँकी छ। अब टाइम हाम्रो टाइम सकिन आँटिसक्यो गाइस। कतिखेर हो लाइनमा छ सबैजना, पालो कहिले आउने हो?
यहाँ हेर्नुहोस् गाइस, ए खै किन मस्किनु भएको? म गर्छु, ऊ हाँसेर रुनु खोज्छ। यहाँ हेर्नु न,
कान्छी भनेको सुन्दैनस्?
यहाँ हेर्नु है यसको मेकअप। मेरो भ्लग बनाउँदै यहाँ भ्लग बनाइदिँदैछु है।
अच्छा यसले अहिले
नगर भनेको। म गरिसक्छु नि हसा।
ए आँसु आउन आँटिसक्यो अहिले।
अहिले फेरि यहाँ पुस्नु पर्यो भने
हो नि हो, सत्य हो।
यसलाई फेरि हाँस उठ्छ।
सबैजना रेडी भइसक्यो, वेटिङमा छन् अब। खै मनु चाहिँ अर्मीले मेकअप जान रहेछ, गाडी आएकै छैन।
फोन गर्नु लाउनु न, यो छ ब्यालेन्स गर्नु लाउनु न। ब्यालेन्स हान्नु लगाउनु, यो हालिहाल्नु यो छ होला।
उफ, यहाँ सबैजना व्यस्त छ। एउटा टिकटक बनाऊँ भनेको मरिगयो, टेर्दैनन्, के गर्नु, गाह्रो छ। फुल्चुङ, मेरो फुल्चुङ यता रुन्चे। आमा, कति साह्रो अँधेरो आएको हौ। मेरो चाहिँ यहाँ पसिनाले।
हामी त।
फाइनली साथीहरू, हामी चाहिँ अब लाग्यो। टिकटक हल्का एक दुईवटा बनाइयो। टिकटक पनि हेर्नु होला हाम्रो। यहाँनिर हेर्नु न, सबैजना भेला भयो, गाडी पनि आयो। अब अट्छ होला नि खाँदेर।
बहिनीको
यहाँ चाहिँ गाडीमा नअटेको अवस्था पो हुन आँट्यो त हाम्रो। फाइनली साथीहरू, लोकेसनमा आइपुग्यौँ हामी चाहिँ। यही हो पार्टी गर्ने चाहिँ हाम्रो ठाउँ। यहाँ रहेछ, अँधेरो भइसकेको छ, देख्छ कि देख्दैन। हाम्रो लोकेसन चाहिँ यही हो। यही सबै परिवार भएर आइरहेछौँ, भान्जीहरू पनि। कति अँधेरो देखिएको भने नि। अनि त्यो केटीहरू त कहाँ गयो गयो त हौ? ओहो, केटाकेटीसँग। हराउँदैन अरे। लु है, ऊ भान्जीहरू दरजना केटाकेटीसँग छ। यता यता आऊ, कता? यहाँ माथि हौ। कम कम बेबी हो, कम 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 कम। हाम्रा सेनाहरू, सेनापतिहरू, लु छिटो छिटो आम। सेनापतिहरू आम आम भन्दै। ल है, आइपुग्यौँ भाइ हामी। हो, मेरो यहाँ यस्तो छ डेकोरेसन चाहिँ, यस्तो छ यहाँ बर्थडे गर्ने। लु बस यता, बस बस भान्जी खालो, बस बस। खै मेरो यहाँ भिडियो। हामी चाहिँ फाइनली आइपुग्यो हाम्रो लोकेसनमा। मेरो यही हो बर्थडे गर्ने ठाउँमा चाहिँ।
यो चाहिँ भन्न बर्थडेको लागि रेडी गरेको होला भन्न।
यो बर्थडे गरी मेरै त लागि हो त, यो रेडी गरेर आएको। हामीले यो बेलुन चाहिँ कलर छानेको नि त।
ए
युके तेरोबाट गर्दा आन्टीलाई, मेरो यहाँ
अनि यो बेलुन चाहिँ ओरिजिनल लगाइदिइराखेको किन?
बनाएको बर्थडेको लागि रेडी। लाइभ म्युजिक पनि रहेछ सायद है यहाँ चाहिँ।
बर्थडे चाहिँ कसको?
अहिले थाहा पाउनुहुन्छ ल बर्थडे कसको हो। राम्रो देखिरहेको छ। ला बोले त।
अब त अब
ओहो, हाम्रो बर्थडे गर्ल त फेरि राम्रो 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 राम्रो। अरे बा, कस्तो राम्रो छ।
अब कहिले कहिले हामी नानीको आमा नि त राम्रो भएर आउनु पऱ्यो पार्टी गर्नुको लागि। यहाँ मेरो पार्टी चाहिँ family party, family birthday.
तर किन ब्लर आएको? ब्लर आइरहेछ,
अनि अब राति भएपछि यस्तै हुने हो,
ब्लर आइरहेछ।
आइफोन छैन अनि यस्तै हुन्छ हाम्रो, यस्तै छ हाम्रो। दोस्तीहरू चाहिँ केक लिनेहरू कता गयो? फाइनली गाइस लाइन चाहिँ आइपुग्यो।
होइन नि, ओपनिङ हुँदैछ केक।
तर कस्तो
कोही कोहीले भिडियो पनि टिकटक पनि बनाइदियो गाइस।
बर्थडे गर्लको केक
टिकटक बनाउने मोबाइल कता छ?
छैन।
तर कस्तो यहाँ अँधेरो पो आउँदो रहेछ त नि।
खै आमा तपाईँकोमा टिकटक बनाउनु मेरो।
यहाँ त यस्तो आएको छ।
मेरोमा त छैन त नि, हेर्नु नि डिम डिम लाइट आइरहेछ।
यस्तै त आइरहेको छ मेरोमा।
बना न तेरो मोबाइलबाट नि।
मेरो मोबाइलै त छैन।
लक्ष्मी दिदीको सरप्राइज केक।
सरप्राइज रेट हो।
ए, तपाईँको चाहिँ यो हो? ए,
हो।
Surprise cake.
तरुनी आन्टीको बर्थडे हुँदैछ। सबै यहाँ भान्जी यता यता।
त्यहाँ त भान्जी त देख्दैन के त्यहाँ बोलाएर खोइ यहाँ।
आऊ आऊ, यता आऊ न अनि।
केमा बनाइदिने? Happy birthday to you.
Birthday girl यता छ।
हेर्नुहोस् है, सरप्राइज केक र आफूले अर्डर गरेको केक यहाँ दिन्छ होला, यहाँ दिन्छ होला।
ला अनि खोइ त लाइटर चाहिँ। लाइटर त थिएन।
खोइ झिरझिरे, झिरझिरे, खोइ झिरझिरे,
हामीलाई लाइटर दिनु सक्नुहुन्छ?
मम्मी खै तपाईँको अहिलेको झिरझिरा यहाँ ल्याउनु त।
झिरझिरे, खोइ झिरझिरे। भाइ एउटा
त्यो अलमारीदेखिको झिरझिरे हौ।
ब्यागमा
के छ नि?
पग्लिसक्यो नि।
त्यो टिस्यु पनि छैन यहाँ।
टिस्यु यहाँ छ त।
यता
हेलो,
हेलो।
कहाँ हुनुहुन्छ लक्ष्मी दिदी? भ्लग बनाउँदै हुनुहुन्छ। यहाँ हाम्रा दिदीले बाल्नु
यहीँ बाल्नु होला हौ नि।
सक्नु भएन। लाइटर बाल्दैन तैँले।
यो बिचमा राख्नु। यो सबै क्यान्डल नहाल्दा पनि हुन्थ्यो।
अब ला एउटाको बर्थडे हेर्नु न, यहाँ तिन चारजनाले क्यान्डल बाल्दै हुनुहुन्छ।
अनि गुहार गर्नुपर्ने अवस्था छ नि त हौ, गाई हो के गर्नु। अँ उयो सङ बजाइदिनुहोस् ल।
यो
भाइ।
ह्याप्पी बर्थडेवाला बनाइदिनु त। यहीँ जोल्ठा न यहीँ। अब
दुइटा जोल्ठाएर गर्न।
यो पड्काउने कसले?
Happy birthday to you, happy birthday to you dear sister, happy birthday to you.
खै यो मामी
Happy birthday, happy birthday to you, happy birthday to you, happy birthday.
खै तेरो पड्क्यो नि त,
Happy birthday dear sister. देख्यो कि देखेन? बर्थडे पार्टी हुँदैछ, म्युजिक यहाँ छ। Cake cutting. Happy birthday to you, happy birthday, happy birthday, happy
खै यो केक खान आउँदैन।
birthday.
यहाँनिर बस्छ कोही।
पड्काउनु चाहिँ ढिलो भयो गाइस।
अब सुरुमा आमा आमाहरूलाई खुवाउनु।
हेलो नान्सुमा आरई दिप्सिका हो उसको नाम, लिप्सना चाहिँ हो।
खै आउनु नि हौ।
भ्लग बनाइदेऊ न
लक्ष्मी दिदीको मोबाइल समात्यो त।
मलाई त
लक्ष्मी दिदीको भ्लग बनाइदिए अरे, बनाइदेन यहाँ। उसो सम्धिनी सम्धिनीको जम्का भेट।
खानु नि, खानु खानु, त्यही बिस्तारै खानु न।
सम्दा सम्धिनी एकै।
लो है, हाम्रो यो लाइन गरेर हेर्नु नि, अन्धकार छ है, अन्धकार।
हो, केही हुँदैन। फोन दे त।
ल है, हाम्रो चाहिँ बर्थडेमा म त यस्तो भयो त हौ, लाइन गरेर हेर्नु नि, यता देखाउनु त। ओ यता छ ग्याङ, सबै लाइन गरेर अन्धकार भइरहेछ गाइज, माइन्ड नगर्नु होला।
दिदीको बर्थडे रे यस्तो अवस्थामा हेर न। ए
लाइन गरेर भएन।
सक्यो हामी, अब चाहिँ जानुपर्ने पो भइसक्यो त हामी त। ओ आलु ठुली थकाली खाएर अब थकाइ गरेर जानुपर्छ। नबजा एकछिन अब। ल है, अब सबैजना खाएर छरपष्ट छन्, यता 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 छरपष्ट भइरहेछन् साथीहरू। यहाँ फुलचुङ्गे भन्ने पनि झगडा गर्न थालिसक्यो। ओए सबैजना जामै जाम। ओइ नानी खोइ मेरो ब्याग। ल है, अब जानुपर्ने हुन्छ हामी, खाइपी गरियो। न न छोड्दे। छोड न, नानीहरूले खेल्छ भन यो पो। आमामामा। ए के खाँदैन? ल साथीहरू, अब चाहिँ घरतिर लाग्यो। हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ यो मर्निङ टाइममा बिहान बिहानै उठेर यो उठेको। अनि हिजो चाहिँ हामी हल्का अब फ्यामिलीसँग गएर बर्थडे पार्टी मनाएर आएको थियौँ। अनि हिजोको दिन फेरि लाइन यति धेरै गएको कि आम्मामा, गर्मी त्यस्तै, अनि लाइन गएर अन्धकार भएर भिडियो इन्ड गर्नु पाएको थिइनँ। त्यही भएर म चाहिँ अहिले बिहान उठेर भिडियो इन्ड गर्न आँटेको। के कस्तो लाग्छ मेरो भिडियोहरू हेरेर प्रतिक्रिया दिनुहोला भन्दै, पुरा भिडियो हेरेर पनि साथ दिनु भन्दै, अनि लाइक सेयर अनि सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला, नगर्नु भएकोले फेरि पनि गरिदिनु होला भन्दै हिजोको भिडियो चाहिँ आज इन्ड गर्दैछु साथीहरू। Bye bye.